नमस्ते साथीहरू, तपाईहरू आरामै हुनुहुन्छ भन्ने कामना र विश्वासका साथ रान्डा बर्नको बहुचर्चित किताब द सेक्रेटको बाँकी अंश लिएर आइपुगेकी छु। साथीहरू, हामीले किताबको अघिल्लो भागमा आकर्षणको नियम जीवन रहस्य हो, जसरी the law of ग्राभिटीले काम गर्छ त्यस्तै गरी the law of एट्र्याक्सनले पनि हरेक समय काम गरिरहेको हुन्छ। अनि ब्रह्माण्डसँग कुनै चिज माग्नलाई तीनवटा क्रिएटिभ प्रोसेस हुन्छन्, जस्तै आस्क, बिलिभ र रिसिभ। आज हामी यो प्रोसेसले कसरी काम गर्छ बुझ्नेछौँ है त। अब हामी रचनात्मक प्रक्रियाको प्रयोग आफूलाई ज्यादै मोटो ठान्ने र मोटोपन घटाउन चाहने मानिसहरूको लाभको लागि कसरी प्रयोग हुन्छ बुझौँ। पहिलो कुरो त यदि तपाईँ वजन कम गर्ने कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ त्यति बेला तपाईँको वजन कम हुनै पाउँदैन, किनभने तपाईँ सधैँ नै वजन कसरी कम गर्ने भन्ने विचारलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ। अर्को कुरो, धेरै वजनको बारेमा सोचिरहेका कारण तपाईँको वजन बढेको हो। मोटोपनको विषयमा बढी सोच्ने न कि दुब्लोपनको बारेमा। दुब्लोपनको बारेमा सोच्ने मानिस मोटाउनै सक्दैन। यहाँ लेखिका रान्डा बर्न आफ्नो अनुभव सुनाउँछिन् कि दुई छोरीहरू भएपछि मेरो वजन बढ्यो। मैले पढेकी र सुनेकी थिएँ कि एउटा बच्चा भएपछि वजन कम गर्न कठिन हुन्छ, अर्को बच्चापछि त झनै कठिन। मैले यो मोटो विचारलाई आह्वान गरेँ, बारम्बार भनिरहेँ अनि यो मेरो अनुभव बन्यो। म साँच्चै मोटाउँदै गएँ अनि मैले आफ्नो मोटोपनतर्फ ध्यान दिएँ। त्यति नै धेरै मोटोपनलाई आफूतर्फ आकर्षित गर्न थालेँ। मेरो वजन 143 पाउन्ड भयो, मात्र यस कारण कि मेरो मनमा मोटो विचार थियो। भोजनले गर्दा वजन बढ्यो यस्तै सोच्छन्, जुन बिल्कुलै वाहियात रहेछ। रान्डा बर्न वजन कम गर्ने कार्यलाई रचनात्मक प्रक्रियाद्वारा कसरी कम गर्ने भनेर अगाडि भन्छन्। पहिला कुरो माग्नुहोस्। आफू जुन वजन चाहनुहुन्छ त्यो ब्रह्माण्डसँग माग्नुहोस्। तपाईँ दुब्लाएपछि कस्तो देखिनुहुनेछ दिमागमा स्पष्ट तस्बिर राख्नुहोस्। आफू दुब्लो हुँदाको तस्बिर भए त्यही तस्बिर अथवा आफूले चाहेको जस्तो शरीर जसको छ त्यही व्यक्तिको तस्बिर हेर्नुहोस्। दोस्रो कदम हो विश्वस्त हुनुहोस्, अर्थात् विश्वास गर्नुहोस्। तपाईँ दुब्लो भएर जस्तो देखिन चाहनुहुन्छ नि त्यस्तै भएको विश्वास गर्नुहोस्। तपाईँले यस्तो प्रकारले कल्पना गर्नुपर्नेछ, नाटक गर्नुपर्नेछ, अभिनय गर्नुपर्नेछ। मानौ तपाईँको वजन कम भइसकेको छ। तपाईँले आफ्नो वजन कम भएको देख्नुपर्नेछ। आफ्नो विचार, शब्द अनि कार्यमा जे माग्नु भएको छ नि त्यो कुरालाई नकाट्नुहोस्, असम्भव नठान्नुहोस्। तपाईँ अहिलेको अवस्थाको लागि कपडा नकिन्नुहोस्, अर्थात् तपाईँ अहिले जुन साइजको हुनुहुन्छ त्यो साइजको लुगा नकिन्नुहोस्। तपाईँ दुब्लाएपछि कस्तो कपडा किन्ने भन्ने बारेमा सोच्नुहोस्, आस्था राख्नुहोस् अनि त्यस कपडामा ध्यान केन्द्रित गर्नुहोस् जसलाई तपाईँ भविष्यमा किन्न चाहनुहुन्छ। तपाईँले चाहेको जस्तो शरीर आकर्षित गर्नु वा भनौँ वजन कम गर्नलाई आकर्षित गर्नु ब्रह्माण्डको क्याटलग मध्येबाट अर्डर दिनु जस्तै हो। तपाईँ क्याटलग हेर्नुहुन्छ, आदर्श वजन छान्नुहुन्छ र आफ्नो अर्डर दिनुहुन्छ अनि तपाईँले अर्डर गर्नुभएको वजन तपाईँसम्म पुर्याइनेछ। तेस्रो प्रक्रिया रहेको छ रिसिभ। यो प्रक्रियामा तपाईँले राम्रो महसुस गर्नुपर्नेछ। यदि तपाईँ आफ्नो शरीरको बारेमा नराम्रो सोच्नुहुन्छ, आलोचना गर्नुहुन्छ वा महसुस गर्नुहुन्छ भने नराम्रो भावलाई नै आकर्षित गर्नुहुन्छ। आफ्नो शरीरको तारिफ गर्नुहोस् र ईश्वरलाई धन्यवाद दिनुहोस्। सधैँ आफ्नो शरीरको बारेमा राम्रो सोच्नुहोस्। आकर्षणको नियम प्रयोग गरेर तपाईँले आफ्नो सम्पूर्ण जीवनको योजना पहिलेदेखि नै बनाउन सक्नुहुन्छ। भोलि गर्ने कामको तयारी आजै सक्नुहोस्। यसका धेरै सकारात्मक पक्षहरू छन्। यिनै सकारात्मक पक्षहरूलाई केलाउँदै प्रेन्टिस मलफोर्ड, जो पेसाले एक शिक्षक थिए, उनले 1870को दशकमा नै भनेका छन् कि जब तपाईँ स्वयंलाई भन्नुहुन्छ मेरो यात्रा सुखद हुनेछ, त्यो बेला तपाईँ जानुभन्दा अगाडि यस्तो शक्ति अनि तत्त्व पठाउँदै हुनुहुन्छ जुन तत्त्वले स्थितिलाई व्यवस्थित गरिदिन्छ ताकि तपाईँको यात्रा सुखद होस्। तपाईँ जे कुरामा पनि हतार र हडबड गर्नुहुन्छ भने तपाईँले नराम्रो समयलाई तानिरहनु भएको हुन्छ। यदि नराम्रो चिजलाई आफूतर्फ बोलाउन चाहनुहुन्न भने एकैछिनको लागि समय निकाल्नुहोस् अनि स्वयंलाई बदल्नुहोस्। मानिसहरू प्राय मसँग समय छैन भन्छन्। मानिसहरू प्राय समय नै छैन भन्ने गुनासो गर्छन्, जुन बिल्कुलै गलत हो। भोलि हुने घटना आज नै कल्पना गरेर समयको सदुपयोग गर्न सक्नुहुन्छ। जीवनको हरेक घटनाको बारेमा पहिले नै सोच्नुहोस्। सोचेर सकारात्मक परिणामको कल्पना गर्ने बानी बसाल्नुहोस्। आफ्नो हरेक काम अनि हरेक यात्रामा ब्रह्माण्डको शक्तिलाई आफ्नो अगाडि पठाउनुहोस्। तपाईँको इच्छाबाट जीवन निर्माण गर्न सक्नुहुनेछ। तपाईँ जस्तो जीवन चाहनुहुनेछ त्यस्तै जीवन बनाउन सक्नुहुनेछ।
जीवनको रहस्यमा अपनाउनु पर्ने अरू सशक्त प्रक्रियाहरू पनि छन् जसले जीवनमा चमत्कारिक परिवर्तन ल्याउँछन्। यसमा क्रिस्टियाना डी लार्सन भन्छन् कि मानिस स्वयंलाई बदल्न सक्छ र आफ्नो भाग्यको मालिक बन्न सक्छ र ती हरेक व्यक्तिको निष्कर्ष हो जुन सही विचारको शक्तिप्रति पूर्ण रूपले जागरुक छन्। यो कुरालाई ईसापूर्व 483मा गौतम बुद्धले पनि भनेका छन् कि हामी जे छौँ आफ्नो पुरानो विचारका कारण छौँ। वास्तवमै चाहना एउटा प्रबल आकर्षणको शक्ति हो। त्यो चिजको चाहना गर्नुहोस् जसलाई तपाईँ चाहनुहुन्छ, त्यो चिजको चाहना नगर्नुहोस् जसलाई तपाईँ चाहनुहुन्छ। अर्को प्रक्रिया हो कृतज्ञता, the powerful process of gratitude, धन्यवाद दिने प्रक्रिया। यो विषयमा मार्सी सिमफ भन्छन् कि कृतज्ञता जिन्दगीमा धेरै राम्रो चिज ल्याउने अचुक उपाय हो। जीवनमा पाएका भएका सम्पूर्ण चिजप्रति कृतज्ञ हुनु भनेको जीवनमा अझ बढी सकारात्मकता ल्याउनु हो। कृतज्ञता इतिहासको सबै महान अवतारको आधारभूत अङ्ग हो। तपाई सामु यो बेला जे छ त्यो चिजको लागि कृतज्ञ हुनुहोस्, धन्य हुनुहोस्। जब तपाई आफ्नो जीवनको तमाम नियमहरूको बारेमा सोच्न थाल्नुहुन्छ जसको लागि तपाई कृतज्ञ हुनुहुन्छ, त्यति बेला दिमागमा अन्तहीन विचार आउँछन् जुन तपाईलाई कृतज्ञ हुनुको लागि अरू धेरै नियमहरूको याद दिलाउनेछन्। साँच्चै नै भन्ने हो भने कृतज्ञता तपाईको ऊर्जा बदल्ने र जिन्दगीमा मनले चाहेको चिज ल्याउने एउटा शक्तिशाली प्रक्रिया हो। तपाईसँग जे चिज छ त्यसको लागि कृतज्ञ भएर तपाई धेरै राम्रो चिजलाई आकर्षित गर्नुहुनेछ। आफ्नो मनले चाहेको चिजको लागि पहिला नै धन्यवाद दिनाले तपाईको इच्छालाई भावनात्मक बल मिल्दछ र तपाई ब्रह्माण्डमा धेरै सशक्त संकेत पठाउनुहुन्छ। अर्को प्रक्रिया रहेको छ the powerful process of visualization, अर्थात् दृश्यात्मकताको सशक्त प्रक्रिया। The powerful process of visualization. हरेक व्यक्तिमा मानसिक तस्बिर देख्ने शक्ति हुन्छ र सशक्त पनि हुन्छ। तपाईले चाहेको चिज कुनै फिल्म हेरे जस्तो कल्पना गर्नु वा आफ्नो फिल्म आफै हेर्न सक्नु नै दृश्यात्मक क्रिया हो। यसमा मस्तिष्कलाई कल्पना गर्ने सीमा नतोक्नुहोस्, स्वतन्त्र छोडिदिनुहोस्। यो आफैले बनाएको अनुभव हो। यो यति वास्तविक लाग्छ कि तपाईलाई कुनै चिजको जरुरी महसुस नै हुँदैन, बरु वर्षौंदेखि त्यो चिज तपाईसँग भएको महसुस हुनेछ। हामी सबैमा यति धेरै शक्ति र सम्भावना छ कि हामीलाई त्यसको आभास नै छैन। मानसिक तस्बिर देख्नु यही महानतम शक्तिमध्ये एउटा हो। भन्नुपर्दाखेरि मानसिक तस्बिर देख्नु आफ्नो मस्तिष्कमा तस्बिर बनाउने प्रक्रिया हो। यो प्रक्रियामा तपाई आफ्नो मनले चाहेको चिजको आनन्द लिनुहुन्छ। तपाई कल्पना गर्नुहुन्छ भने त्यो चिज आफूसँग भएको सशक्त विचार र भावना उत्पन्न गर्नुहुन्छ। आकर्षणको नियम त्यसै चिजलाई सत्य बनाएर तपाईको जीवनमा पठाउँदछ जस्तो रूपमा तपाईले त्यसलाई मस्तिष्कमा देख्नुभएको थियो। आकर्षणको नियम त्यो चिजलाई सत्य बनाएर तपाईको सामु पठाउँदछ जस्तो रूपमा तपाईले मस्तिष्कमा कल्पना गर्नुभएको थियो अथवा देख्नुभएको थियो। आकर्षणको नियमको लाभ लिनको लागि यसलाई मात्र एकपटकको घटना नबनाउनुहोस्, बरु बानी बसाल्नुहोस्। हरेक राति सुत्न जानुभन्दा पहिले दिनभरिको घटना याद गर्नुहोस्। यदि कुनै घटना राम्रो लाग्दैन भने त्यसलाई आफ्नो मस्तिष्कमा बदलेर चाहेको जस्तो चाहेको रूपमा बदल्नुहोस् जुन तपाईलाई राम्रो लाग्छ। यसको विषयमा यति नै छ र अगाडि लेखिका रान्डा बर्न भन्छिन् धन कसरी बढाउने अर्थात् धन कसरी कमाउने भन्ने विषयमा उनले एउटा फर्मुला तयार गरेकी छिन्। The secret किताबमा लेखिका रान्डा बर्न धनको विषयमा भन्छिन्, पैसालाई आकर्षित गर्नका निमित्त सम्पत्तिमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाई पैसाको कमीको बारेमा ध्यान केन्द्रित गर्नुहुन्छ त्यो बेला तपाईको जीवनमा धेरै पैसा आउन असम्भवै छ। आफ्नो कल्पना उपयोग गर्नाले ठूलो मद्दत मिल्छ। यो कल्पना गर्नुहोस् कि तपाईसँग त्यो सबै पैसा छ जुन तपाई चाहनुहुन्छ। धनाढ्य हुनुको खेल खेल्नाले तपाई पैसाको बारेमा अझै राम्रो महसुस गर्नुहुनेछ। जब तपाई यसको बारेमा निकै राम्रो महसुस गर्नुहुन्छ भने तपाईको जीवनमा धेरै पैसा प्रवाहित हुनेछ। तपाई आफूलाई मन परेको हरेक चिजतर्फ हेरेर म यो कुरा किन्न सक्छु भन्ने उद्देश्य बनाउनुहोस्। यस प्रकारले तपाई आफ्नो सोचलाई बदल्नुहुन्छ र पैसाको बारेमा निकै राम्रो महसुस गर्न थाल्नुहुनेछ। आफ्नो जीवनमा धेरै पैसा ल्याउनका निमित्त तपाई पैसा पनि दान गर्नुहोस्। जब तपाई पैसासँग उदार बन्नुहुन्छ र अरूलाई दान दिने बेलामा राम्रो महसुस गर्नुहुन्छ भने तपाईले ब्रह्माण्डलाई यो संकेत पठाउँदै हुनुहुन्छ कि मसँग धेरै पैसा छ। आफ्नो विचारको तराजुमा सम्पत्तिपट्टि भारी पार्नुहोस्। सम्पत्तिको बारेमा राम्रो सोच्नुहोस् र आफूसँग भएको सम्पत्तिको लागि धन्यवाद दिनुहोस्।
कुनै सम्बन्धलाई सफल बनाउनका लागि अगाडि भएकोलाई अवगुण देखाउने होइन, गुणतर्फ ध्यान दिनुपर्छ। जब तपाईँ शक्तितर्फ ध्यान केन्द्रित गर्नुहुन्छ त्यति बेला तपाईँ शक्ति नै बढ्ता पाउने बाटोमा हुनुहुन्छ। सम्बन्धको रहस्य अर्थात् सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा लेखिका रान्डा बर्न यसो भन्छिन्। तपाईँ कुनै व्यक्तिसँग सम्बन्ध बनाउन चाहनुहुन्छ भने यो सुनिश्चित गर्नुहोस् कि तपाईँको विचार, शब्द, कर्म र परिवेश तपाईँको इच्छाको विरोध गरिरहेको नहोस् अनि तपाईँले आफ्नो लागि काम गर्नुपर्छ। जबसम्म तपाईँ आफ्नो लागि भर्नुहुन्न तबसम्म तपाईँसँग अरू कसैलाई दिनको लागि केही हुँदैन। आफूलाई प्रेम र सम्मानको व्यवहार गर्नुहोस्। यसबाट मानिसहरू आकर्षित हुन्छन् जसले तपाईँलाई प्रेम र सम्मानको व्यवहार गर्दछन्। जब तपाईँ आफ्नो बारेमा नराम्रो महसुस गर्नुहुन्छ, तपाईँ प्रेमको बाटोमा बाधा पुर्याइरहनु भएको हुन्छ र यस्तो स्थितिमा तपाईँको जीवनमा बाधा पुर्याउने मानिसलाई नै आकर्षित गरिरहनु भएको हुन्छ र तपाईँले नराम्रो अनुभव गर्नुहुनेछ। त्यस्तै त्यस गुणमा मात्र ध्यान केन्द्रित गर्नुहोस् जसलाई तपाईँ आफै मन पराउनुहुन्छ। आकर्षणको नियमले तपाईँलाई त्यस्ता धेरै गुण देखाउँछ जो तपाईँलाई धेरै नै मन पर्दछ। यति मात्रै गर्न सकियो भने पनि सम्बन्धमा धेरै नै सुधार ल्याउन सकिन्छ र आफूले चाहेको जस्तो सम्बन्धहरू बनाउन सकिन्छ। हाँसोले खुसीलाई आकर्षित गर्दछ, नकारात्मकले नष्ट गर्दछ र चमत्कारी उपचारतर्फ लिएर जान्छ। शरीरमा रोग उत्पन्न हुनुको कारण हर वखत रोगकै बारेमा सोचिरहेकोले उत्पन्न भएको हो। हामी यसकै बारेमा सोच्छौँ, यसकै बारेमा कुरा गर्छौँ अनि त्यसतर्फ चाहिने भन्दा बढी ध्यान दिन्छौँ। यदि तपाईँ साधारण बिरामी हुनुहुन्छ भने रोगको बारेमा कुरा नगर्नुहोस्। जबसम्म तपाईँ यसलाई अझ धेरै बढाउन चाहनुहुन्न यसको बारेमा कुरै नगर्नुहोस्। जब तपाईँ मानिसको रोगको बारेमा विस्तृत रूपमा सुन्नुहुन्छ त्यो बेला तपाईँ उनीहरूको रोगको ऊर्जा जोड्न सक्नुहुन्छ। यसको अलावा कुराकानीलाई राम्रोतर्फ मोड दिनुहोस्, फिर देखाउनका लागि सशक्त विचार प्रेरित गर्नुहोस्। बुढेसकालको बारेमा हाम्रो धारणा पहिल्यैदेखि दिमागमा हुन्छ, यसै कारण हाम्रो विचारलाई आफ्नो मन मस्तिष्कबाट बाहिर निकालिदिनुहोस्। आदर्श स्वास्थ्य र चिर यौवनतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। रोग र बुढेसकालको बारेमा समाजमा व्याप्त भ्रामक कुराहरूलाई कहिले पनि नसुन्नुहोस्। नकारात्मक सन्देशबाट तपाईँको कहिल्यै हित हुँदैन। संसारमा भएका राम्रा कुराहरू कहिले सकिँदैनन्, किनकि यहाँ सबैको लागि पर्याप्त भन्दा ज्यादा छ। जीवन प्रचुर र समृद्ध छ। तपाईँ आफ्नो विचार र अनुभवको माध्यमबाट असीमित आपूर्तिको दोहन गर्ने र आफ्नो सपना साकार गर्ने सामर्थ्य छ। संसारको हरेक कुराको प्रशंसा गर्नुहोस् र आशिष दिनुहोस्। यो तरिकाले तपाईँ नकारात्मक र वैमनस्यतालाई पूर्णहुन्छ अनि प्रेमको सबैभन्दा उच्च फ्रिक्वेन्सीमा पुग्नुहुनेछ। तपाईँ नकारात्मक कुरातर्फ आफ्नो ध्यान केन्द्रित गरेर संसारलाई मद्दत गर्न सक्नुहुन्न। जब तपाईँ दुनियाँमा घट्ने नकारात्मक घटनातर्फ आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ त्यो बेला तपाईँ त केवल त्यसलाई बढाइरहनु भएको हुन्छ, उल्टो आफ्नो जिन्दगीमा आउने नकारात्मक कुरालाई पनि बढाइरहनु भएको हुन्छ। संसारका अनेकौं समस्यातर्फ ध्यान केन्द्रित गर्नुको साटो विश्वास, प्रेम, प्रचुरता, शिक्षा र शान्तितर्फ ध्यान एवं ऊर्जा लगाउनुहोस्। यसमै अपार कल्याण छ। तपाईँ एक आत्मिक जीव हो। तपाईँ ऊर्जा हो र ऊर्जालाई कहिले उत्पन्न वा नष्ट गर्न सकिँदैन। यो त बस आकार बदल्छ। यसकारण तपाईँको सच्चा स्वरूप सधैँ रहन्छ र सधैँ रहिरहनेछ। यो ब्रह्माण्ड विचारहरूबाट प्रकट हुन्छ। हामी सिर्फ आफ्नो भाग्यको मात्र होइन, ब्रह्माण्डको पनि निर्माता हौँ। हामी सबै जोडिएका छौँ र हामी सबै एक हौँ। विचारको असीमित आपूर्ति तपाईँको लागि उपलब्ध छ। सम्पूर्ण ज्ञान, आविष्कार र खोज ब्रह्माण्डीय मस्तिष्कमा सम्भावनाको रूपमा रहेको छ र मानवीय मस्तिष्कद्वारा त्यसलाई बाहिर निकाल्नका लागि पर्खिरहेको छ। हरेक चिज तपाईँको चेतनामा छ। हरेक चिज ऊर्जा हो। तपाईँ ऊर्जाको चुम्बक हो। यसकारण तपाईँ विद्युतीय ऊर्जाद्वारा हरेक चिजलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुन्छ। तपाईँ स्वयंलाई विद्युत ऊर्जाबाट सरोवर गरेर मनले चाहेको चिज, हरेक चिज पाउन सक्नुहुन्छ। तपाईँको शक्ति तपाईँको विचारमा छ। यसकारण जागरुक रहनुहोस्। अर्को शब्दमा भन्नुपर्दा याद राख्नुपर्नेलाई याद राख्नुहोस्। तपाईँसँग आफ्नो जीवनको ब्ल्याकबोर्डलाई आफ्नो मन लागेको कुराद्वारा भर्ने अवसर पनि छ। तपाईँले एउटै काम गर्नु छ, त्यो के भने राम्रो महसुस गर्नुहोस्। तपाईँ आफ्नो आन्तरिक शक्तिलाई जति बढी उपयोग गर्नुहुन्छ त्यति नै बढी शक्तिलाई आफूतर्फ आकर्षित गर्नुहुन्छ। आफ्नो भव्यतालाई अँगाल्ने समय यही हो। हामी एउटा रमाइलो युगमा छौँ जब हामी सीमित गर्ने विचारलाई छोडिदिन्छौँ अनि मात्र सिर्जनालाई हरेक क्षेत्रमा मानवताको वास्तविक अनुभव गर्छौँ।
तपाईँ केलाई प्रेम गर्नुहुन्छ? तपाईँलाई थाहा छैन भने सोध्नुहोस्। मेरो खुसी के हो? जब तपाईँ आफ्नो खुसीप्रति समर्पित हुनुहुन्छ, तपाईँले आनन्ददायक कुरामा बढी आफूलाई आकर्षित गर्नुहुन्छ, किनकि तपाईँले खुसीको सञ्चार गरिरहनु भएको हुन्छ। जब तपाईँले रहस्यको ज्ञान जानिसक्नु भएको छ, तपाईँले के गर्नुपर्छ त्यो तपाईँसँग भर पर्छ। तपाईँको चुनाव जे पनि सही हुन्छ। अब तपाईँ सामु ब्रह्माण्डको सबै शक्ति छन्। तपाईँ जे चाहनुहुन्छ त्यही छान्न सक्नुहुन्छ। हस्त साथीहरू, यो किताब असाध्यै राम्रो किताब छ। मैले पनि धेरै पटक पढेकी छु। यो किताब तपाईँहरू पनि बजारमा किन्न सक्नुहुन्छ, इङ्ग्लिसमा अथवा नेपालीमा, अरू ल्याङ्ग्वेजहरूमा पनि छन्, हामीले कुरा गरिसकेका छौँ। यो किताबले भन्न खोजेको कुरा सबै कुरा जीवनमा लागू गर्न सके जीवन वास्तवमै अत्यन्तै राम्रो छ। यति भन्दै आजको लागि बिदा चाहन्छु है त साथीहरू, राम्रोसँग बस्नुहोस्। नमस्ते।